हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 31 डिसेम्बर 2024 को नेप्से अपडेट र मार्केट एनालाइसिस लिएर हामी उपस्थित भइसकेको छौँ। आज 2024 को अन्तिम कारोबार, भोलिदेखि नयाँ वर्ष, नयाँ वर्षको सबैजनालाई शुभकामना। र यो 2024 को मार्केटको जस्तो ट्रेन्ड चल्यो, 2025मा चाहिँ योभन्दा बेटर ट्रेन्ड हुन्छ भनेर हामीले एक्सपेक्ट गरेको छौँ। र 2025ले चाहिँ सबैलाई खुसियाली लिएर आउँछ र मार्केटमा राम्रो राइज भएर सबैलाई गेन हुनेछ भनेर हामीले एनालाइज पनि गर्नेछौँ। बिस्तारै 24को भन्दा चाहिँ बेटर राम्रो मार्केट देखिन्छ भनेर 25मा हामी भन्न सक्छौँ। र फन्डामेन्टलहरूले पनि 25लाई चाहिँ राम्रो बनाउने भनेर सपोर्ट गरिरहेको छ। र त्यसको लागि चाहिँ आज चाहिँ फेरि मार्केटमा हेऱ्यौँ भने अब इन्ट्राडे हाम्रो 24को अन्तिम कारोबार, अन्तिम दिन चाहिँ हाम्रो अलिकति स्याडनेसमै बित्यो मार्केटमा, किनभने मार्केट लगभग 33 पोइन्टले खसेर चाहिँ 2576मा क्लोज भएको छ। र समग्रमा आज मार्केट हेर्दाखेरि त 60 पोइन्ट, 70 पोइन्टले, लगभग 60 पोइन्टले खसिसकेको मार्केट चाहिँ 60-62 पोइन्टले खसेको मार्केट फेरि लास्ट आवरमा चाहिँ राम्रो राइज निकालेर जम्मा 33 पोइन्टले खसेको छ। 1.26%ले मार्केटमा गिरावट आएको छ। र भोल्युममा हेऱ्यौँ भने हिजोको भन्दा भोल्युम वृद्धि देखिएको छ। घट्ने क्रममा भोल्युम बढ्नु भनेको चाहिँ अलिकति डेन्जर पोजिसन हो भनेर भन्न सक्छौँ। तर त्यसमा पोजिटिभ चाहिँ के हुन्छ भने बायरहरू पनि इन्ट्रेस्टेड छ भनेर भने एकदम कम कम भोल्युमले खस्यो भने चाहिँ अलिकति बायरहरू पनि इन्ट्रेस्टेड छैन, अलिक तल्लो लेभलमा मात्रै पर्चेसिङ गर्छ भनेर अलिक तलै आउन सक्छ भन्ने हुन्छ। तर भोल्युम चाहिँ बढ्नु भनेको चाहिँ के हो भने अब बायरहरू पनि इन्ट्रेस्टेड छ भनेर भन्न सकिन्छ। र समग्रमा हामीले हेऱ्यौँ भने जम्मा 29वटा कम्पनी चाहिँ बढेको छन् र 29वटा कम्पनीमा आज लगभग सर्किट लेभलमा त कुनै कम्पनी पनि कारोबार भएको छैन। अलिकति राम्रो लास्ट आवरमा तानेको कम्पनीहरूमा चाहिँ नाडेप छ, अनि उपकार लघुवित्त, निफ्रा, एनआरआइसी, अलिकति हाई क्याप कम्पनी निफ्रा, एनआरआइसी यिनीहरूले चाहिँ मार्केटलाई अलिकति लास्ट आवरमा तानेर पोजिटिभ बनाउन, पोजिटिभ त होइन, मार्केटलाई मोमेन्टम देखाउन चाहिँ खोजेको छ। र आज हेऱ्यौँ भने धेरैवटा नेगेटिभ सर्किट लाग्ने कम्पनीहरू छन्। लगभग हामीले हेऱ्यौँ भने चाहिँ 9 पोइन्ट यसलाई गन्ने हो भने चाहिँ 6वटा कम्पनी जति सर्किट लागेको छ नेगेटिभ सर्किट। र नेगेटिभ सर्किट लाग्नेमा चाहिँ फाइनेन्सको कम्पनी, डेभलपमेन्ट ब्याङ्कको लो क्यापहरू, फाइनेन्सको लो क्याप, त्यस पछाडि माइक्रो फाइनेन्सको लो क्यापहरूमा, त्यस पछाडि बिएनटी म्यानुफ्याक्चरिङको पनि एउटा नेगेटिभ यसमा केही न केही इम्पोर्टेन्ट आउन आँटेको भनेर बुझ्न सकिन्छ। र समग्रमा चाहिँ मार्केटमा आज सेलिङ प्रेसरै धेरै देखिएको छ। जम्मा 3टा कम्पनी चाहिँ अनचेन्ज भएको छ, जुनमा चाहिँ ग्रिन डेभलपमेन्ट ब्याङ्क, आरएसडिसी र शिखर इन्सुरेन्स चाहिँ अनचेन्ज देखिएको छ। र भोल्युमको आधारमा हेऱ्यौँ भने लगातार ब्याङ्किङमा चाहिँ सस्टेन गराउन ब्याङ्किङलाई खोजेको भनेको प्रभु ब्याङ्कले हो। यो चाहिँ लगभग 3-4 दिन, 4 दिनदेखि चाहिँ रेगुलर राम्रो टर्नओभरका साथ कारोबार भइरहेको छ। यसको मार्केटमा आएको न्युज अनुसारले चाहिँ हाम्रो यो अब यिनीहरूको साधारण सभाबाट चाहिँ डाइरेक्टरहरू चुज गर्ने भनेर योपालि नोटिस आएको थियो। 3जना चाहिँ प्रमोटरबाट र 3जना पब्लिकबाट। त्यसको लागि पनि मार्केटमा अलिकति यसमा पर्चेसिङ त्यो डाइरेक्टरमा जो इन्भल्भ हुन चाहनुहुन्छ उहाँहरूले अलिकति पर्चेस गरिराख्नु भएको भनेर मार्केटमा हल्ला चाहिँ त्यस्तो किसिमको सर्कुलेट छ। तर अब चाहिँ एक्ज्याक्टली त्यही हो कि अर्को हो भनेर चाहिँ हामीले अब डिस्क्राइब एक्ज्याक्टली भन्न चाहिँ सक्दैनौँ। तर मार्केटमा चलेको हल्लाले चाहिँ के भन्छ भने मार्केटमा डाइरेक्टरको पोस्टको लागि चाहिँ उहाँहरूले मार्केटबाट किताहरू उठाइराख्नु भएको भनेर भन्न सकिन्छ। र त्यस पछाडि जुन लो क्यापहरू कम्पनी छ एनएफएस, जेएफएल, यिनीहरूमा चाहिँ यत्रो तल आउँदा पनि भोल्युमसहित डाउन ट्रेन्ड सर्किट लेभलमा कारोबार हुनु भनेको चाहिँ यो कम्पनीहरू चाहिँ अलिकति तलै आउन सक्ने सम्भावना चाहिँ बढेको छ। किनभने यस्तो तल लेभल हामीले हेऱ्यौँ भने लगभग तलै देखिन्छ यो एनएफएसहरू। 2600 पुगिसकेको मार्केट 900को लेभलमा पनि हाइएस्ट टर्नओभरका साथ मार्केटमा गिरावट आउनु भनेको चाहिँ यसमा अझै करेक्सन धेरै नै बाँकी छ भनेर भन्न चाहिँ सक्छौँ हामीले। किनभने यो लेभलमा चाहिँ अहिले थोरै कित्ताले चाहिँ तल डाउन ट्रेन्ड भएको भए चाहिँ खेलाडीहरू उठाउनको लागि चाहिँ तल झारिरहेको छ भन्ने हुन्थ्यो भने कित्ता फालेर तल फाल्नु भनेको चाहिँ अलिकति सेलिङै दिइरहेको छ भनेर भन्न सकिन्छ। र केआरबेलको न्युज आइसकेपछि चाहिँ लो क्यापमा अलिकति बढी नै प्यानिक क्रिएट गरिएको छ। र समग्रमा लो क्यापहरूबाट चाहिँ हजुरहरू अब बिस्तारै फन्डामेन्टल सिफ्टतिर चाहिँ मान्छेहरूको मोमेन्टम आउन थालेको हो कि भनेर चाहिँ हामीले मार्केटबाट भन्न चाहिँ सक्छौँ। हाम्रो अब सेक्टरल एनालाइज गऱ्यौँ भने आज सबै सेक्टर नै खसेको छ। अदर सेक्टरलाई चाहिँ लास्ट आवरमा हाम्रो जुन यो एनआरआइसीले तानेर मार्केटलाई अलिकति मोमेन्टम, अप टाइम मोमेन्टम ल्याउन खोजेको र एनआरआइसीमा चाहिँ बढेको देखिएको छ। जुन हाम्रो नेप्सेमा राइज देखाएको थियो त्यसलाई एनआरआइसीले सपोर्ट गरेको भनेर हामीले भन्न सक्छौँ। र समग्रमा सबै हेऱ्यौँ भने सबैभन्दा बढी फाइनेन्स सेक्टर खसेको थियो, लगभग 8%ले खसिसकेको फाइनेन्स सेक्टर लास्ट आवरमा चाहिँ 5% मात्रै खसेर क्लोज भएको छ। र अब यसले चाहिँ फेरि भोलि पनि माथि तानेर सेलिङ दिने हो कि हिजो अस्ति जस्तै माथि तान्ने, त्यसबाट दिनभरि सेलिङ गर्ने, फेरि लास्टमा माथि तान्ने अनि फेरि दिनभरि सेलिङ गर्ने, त्यो किसिमको प्याटर्न चाहिँ डेभलपमेन्ट बैंक र फाइनेन्समा 2-4 दिनदेखि देखिरहेको छ। र सबैभन्दा कम खस्नेमा चाहिँ इन्भेस्टमेन्ट सेक्टर देखिएको छ। र इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ लास्ट आवरमा निफ्रा, एनआरएन र सिएसडिसी तानेको कारणले चाहिँ राम्रो पोइन्टमा चाहिँ क्लोज आउट भएको छ। र समग्रमा हामीले हेऱ्यौँ भने सबै सेक्टरमै करेक्सन देखिएको छ। र ओभरअल मनी फ्लोबाट पैसाको पर्सपेक्टिभबाट हेऱ्यौँ भने कुन सेक्टरमा बढी पैसा आइरहेको छ भन्दाखेरि अहिले पनि हाइड्रो पावर नम्बर 1 छ, त्यसबाट फाइनेन्स। यत्रो धेरै खस्ता पनि फाइनेन्सको भोल्युमसहित भोल्युम पनि हिजोको भन्दा लगभग 34%ले वृद्धि भएको छ र सेकेन्डमा परेको छ फाइनेन्स। त्यही भएर यसको करेक्सन चाहिँ अझै बाँकी छ। फाइनेन्स चाहिँ हाम्रो अलिक डिप करेक्सन आउन सक्ने सम्भावना चाहिँ यो कारणले पनि बढाइरहेको छ भनेर भन्न सक्छौँ। तेस्रोमा चाहिँ ब्याङ्किङ छ, त्यसबाट माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्समा चाहिँ हिजो राम्रो कारोबार भएको थियो, तर त्यो चाहिँ चाम आएको माइक्रो फाइनेन्समा हो कि भनेको थियो, तर त्यसलाई चाहिँ सस्टेन गर्न सकेको छैन। र आज तर यसको चाहिँ अहिले पोजिटिभ पक्ष भनेको चाहिँ मार्केट खस्दाखेरि भोल्युम चाहिँ डिक्रिज भएको छ, त्यो कारणले यसमा चाहिँ अलिकति पोजिटिभ हुन सकिन्छ भन्ने भनिन्छ। र समग्रमा अब हामीले चार्ट प्याटर्नबाट हामीले हेऱ्यौँ भने चाहिँ जुन यो ब्रेकआउट भएको थियो ट्रायङ्गुलर प्याटर्न, ब्रेकआउट भएपछि रिट्रेस पछाडि करेक्सन आएको थियो, माथि जाँदा पनि यो लेभललाई ब्रेक गरेको भए चाहिँ हामी फेरि रिइन्ट्री गर्न सकिन्थ्यो, अलिकति सेटअप चाहिँ चेन्ज भयो कि भन्ने सम्भावना हुन्थ्यो यो लेभललाई ब्रेक गरेको भए, तर त्यो नगरिसके भनेपछि तल कन्टिन्युसनै देखाइरहेको छ मार्केटले। ल 2400को रेन्जलाई चाहिँ मार्केटले एकचोटि टेस्ट गर्न आउन सक्ने भन्ने सम्भावना चाहिँ बढेर गएको छ। हामीले बारम्बार माथिदेखि नै भिडियोमा भन्दै आएको थियौँ 2400को लेभललाई चाहिँ यो ब्रेक गरिसकेपछि अब हाम्रो यात्रा भनेको चाहिँ 2400को लेभलमा हो र बाइङ अपर्च्युनिटी लिनु पऱ्यो भने पनि नेप्सेको पर्सपेक्टिभबाट हेऱ्यौँ भने चाहिँ 2400को यात्रामा हो, तर इन्डिभिजुअल सेक्टर र स्टकमा चाहिँ फरक पर्न सक्छ, कुनैको चाहिँ बटमिङ लागिसकेको हुनसक्छ र कुनैमा चाहिँ माथि नै भएको कारणले सेलिङ प्रेसर आउन सक्छ। त्यही भएर त्यो इन्ट्रीको डिसिजन चाहिँ हजुरहरूले डिटेल एनालाइज गरेर लिन सक्नुहुन्छ, स्क्रिप्ट स्टक अनुसारको एनालाइज गरेर। र हिस्टोग्रामको पनि वृद्धि र भोल्युम पनि वृद्धिले गर्दा हामीले 2400को यात्रामा चाहिँ लगभग लगभग हामी कन्फर्म जस्तै भइसकेको छ, मार्केट 2400को यात्रामा आउन सक्ने सम्भावना चाहिँ बढेर गएको छ। र ब्याङ्किङ सेक्टरमा पनि हामीले भनेको थियौँ यो फोर्थ वेभ माथि गएको चाहिँ फोर्थ वेभ हुनसक्छ भनेर भनेको थियौँ। माथि यसलाई सस्टेन गरेर हामीले चाहिँ के भन्दै आएको छौँ, ट्रेडिङ पर्सपेक्टिभबाट हेऱ्यौँ भने जुन यो रातो प्याटर्न बनेको छ, रातो ट्रेड लाइन छ, यसलाई ब्रेकआउट नगरुन्जेलसम्म ट्रेडरहरू इन्ट्री नगर्ने, एकुमुलेसन जोनमा चाहिँ छ, बिस्तारै एकुमुलेट गर्दै जाने भनेर भनिरहेको छ ब्याङ्किङ सेक्टरमा। र ब्याङ्किङ सेक्टरको चार्ट प्याटर्न चाहिँ एकदम टेक्निकल्ली एकदम क्लियर चार्ट प्याटर्न बनेको छ, यसमा चाहिँ केही पनि दुविधा छैन चार्ट प्याटर्नको लागि। हामीले हेऱ्यौँ भने यो फर्स्ट वेभ सकियो 1 2 3 4 5 र अहिले करेक्सन र सी वेभको करेक्सन आइरहेको हो। सी वेभको करेक्सन चाहिँ कतिसम्म आउन सक्छ भन्दाखेरि अब यो लेभलबाट यसलाई फर्स्ट मानेर यो सेकेन्ड मानेर रिट्रेस हान्यौँ भने चाहिँ 1350को रेन्जसम्म आउन सक्छ भन्ने देखिएको छ। तर ओभरअल यो पुरै पिक्चरको ए is equal to C गऱ्यौँ भने चाहिँ फेरि 1290 देखिएको छ, 1290 1300 लेभल। अलिकति डिप करेक्सन आयो भने चाहिँ यो लेभल आउन सक्छ र यो टोटलको 61% भनेको पनि 1200 हो। त्यो कारणले चाहिँ यो च्यानल यो ट्रायङ्गुलर प्याटर्नको यसलाई ब्रेकडाउन गरेर लिक्विडिटी ग्याप गरेर फेरि माथि जान सक्ने सम्भावना हुन्छ। तर ट्रेडरहरू इन्ट्री गर्ने भनेको चाहिँ माथिको ट्रेन्ड लाइन ब्रेकआउट भइसकेपछि फेरि मजाले इन्ट्री गर्न सकिन्छ। त्यो नहुन्जेलसम्म चाहिँ एकुमुलेसन र इन्भेस्टमेन्टहरूले चाहिँ इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट बाइङ अपर्च्युनिटी तल तल राखेर बिस्तारै बिस्तारै किताहरू चाहिँ लिँदै गर्दा हुन्छ भनेर भन्न सक्छौँ। त्यसबाट माइक्रो फाइनेन्समा पनि हामीले त्यही प्याटर्न देखेको छ। ब्याङ्किङ, माइक्रो फाइनेन्स, इन्सुरेन्स र म्यानुफ्याक्चरिङ हरूको चाहिँ लगभग लगभग यही प्याटर्न देखिएको छ, सेम सेम जस्तो छन् ब्याङ्किङको प्याटर्न जस्तै। यसमा पनि हामीले के भनेको थियौँ भने अब यो करेक्सन माथि गएको फर्स्ट वेभ हुनसक्छ, अलिकति डिप करेक्सन, यसको अल्टिमेट बटम भनौँ भने यो लेभलसम्म आउन सक्ने सम्भावना हुन्छ। तर ट्रेडिङ गर्नेहरूले ट्रेडरहरूले चाहिँ जुन यो ट्रेन्ड लाइन छ यसलाई ब्रेकआउट नगरुन्जेलसम्म चाहिँ इन्ट्रीको लागि सजेस्ट गरिँदैन। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट लिनुहुन्छ भने चाहिँ अलिकति यसको फेरि अलि डाइभर्सिफाई स्टकहरू हुन्छन्, यसमा चाहिँ लो क्याप पनि छन्, हाई क्याप पनि छन्, मिड क्याप पनि छन्। लो क्यापहरू चाहिँ बढी नै सकेको छन् र बिस्तारै मिड क्याप र हाई क्यापतिर मान्छेहरूको मोमेन्टम लो क्याप बढेपछि माथि सेल गरेर त्यो गर्ने स्टक रोटेसनको अपर्च्युनिटी चाहिँ माइक्रो फाइनेन्समा पनि दिएको छ र लो क्यापमै बस्न सक्ने सम्भावना पनि देखाइरहेछ। लो क्यापहरूको पनि त्यत्रो डाइभर्जेन्स क्रिएट सबै लो क्यापमा चाहिँ भइसकेको छैन, त्यही भएर यसलाई पनि बिस्तारै एकुमुलेसनमा चाहिँ जाँदै गर्दा हुन्छ भनेर भन्न सकिन्छ माइक्रो फाइनेन्समा। र हाम्रो अलिकति यो माथि नै रहेको सेक्टर भनेको चाहिँ अरू सबै करेक्सन भइसकेको, तर हाइड्रो पावर चाहिँ त्यति करेक्सन नभइसकेको सेक्टरमा गनिन्छ र हाइड्रो पावरले आज ठिक्क राम्रो लेभलबाट रिटर्न ब्याक चाहिँ भएको छ, हामीले जुन लेभल भनेको थियौँ, तर अब यो सस्टेन हुने खालकै सम्भावना चाहिँ त्यति देखिएको छैन र हिस्टोग्रामहरू पनि अलिकति बढ्ने क्रम जारी भएको कारणले अलिकति हिस्टोग्रामहरू पनि पोजिटिभ सिग्नल र यो लेभलमा साइडवेज जोन नखेलुन्जेलसम्म चाहिँ इन्ट्रीको लागि सर्च गरिँदैन, नभए यसको पनि अल्टिमेट बटमिङ भनेको चाहिँ यही लेभलमा आउन सक्ने सम्भावना हुन्छ। अब यसको सेकेन्ड क्वार्टरको रिपोर्ट कस्तो आउँछ त्योले पनि यसलाई असर गर्ने भएको कारणले सेकेन्ड क्वार्टरको रिपोर्टमा चाहिँ हाइड्रो पावर सेक्टरको अलिकति राम्रै आउन सक्ने सम्भावना छ, त्यसको कारणले पनि यसमा मोमेन्टम आउन सक्छ। तर अहिलेलाई चाहिँ डाउन ट्रेन्ड कन्टिन्युएसन नै छ र यो डाउन ट्रेन्ड कन्टिन्युएसन चाहिँ हामीले सिम्पल अर्को लामो सर्ट टाइम फ्रेममा हेऱ्यौँ भने पनि जुन यो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट नदिउन्जेलसम्म इन्ट्रीको लागि चाहिँ सजेस्ट गरिँदैन हाइड्रो पावर सेक्टर पनि। माथि जाँदा सेलिङ अपर्च्युनिटी हेर्नु। डेभलपमेन्ट ब्याङ्कमा डाइभर्जेन्स पछाडि कन्टिन्यू डाउन ट्रेन्ड फल भइरहेको छ। जुन बेला पहिले ब्याङ्किङ सेक्टरहरू रेगुलर फल हुन्थ्यो, दुई दिन मात्रै बढेर त्यसबाट फल हुन्थ्यो र यसको करेक्सन चाहिँ अझै बाँकी नै छ भनेर भन्न सकिन्छ। हिस्टोग्रामहरू पनि एकदम बढ्ने क्रम छ, अहिले थोरै घट्ने क्रममा थियो, फेरि हिस्टोग्रामहरू बढ्न थालेको छ। त्यही भएर यो लेभल बटममासम्म चाहिँ हेर्न सकिन्छ। यो लेभललाई पनि सस्टेन गरेन भने चाहिँ हाम्रो त अल्टिमेट यो लेभल हुनसक्छ। तर डेभलपमेन्ट ब्याङ्कमा एउटा पोजिटिभ पर्सपेक्टिभ चाहिँ के छ भने लो क्यापहरू चाहिँ एकदम माथि थियो, उनीहरूहरूमा चाहिँ सेलिङ छ, त्यो सेलिङले चाहिँ अलिकति फन्डामेन्टल स्ट्रङ कम्पनीमा पनि सेलिङ क्रिएट गरेको छ। सेक्टरमा एउटा स्टकमा सेलिङ आयो भने त्यसले अर्को स्टकलाई पनि तान्ने कारणले फन्डामेन्टल स्ट्रङ कम्पनीहरूलाई चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ। यो अब डेभलपमेन्ट ब्याङ्कमा यस्तो प्यानिक सेलिङ भए पनि कुनै कुनै फन्डामेन्टल स्टक राम्रो कम्पनी र हाई क्याप कम्पनीहरूमा चाहिँ यत्रो धेरै प्यानिक सेलिङ नआएको हुनसक्छ। त्यो स्टक वाइज चाहिँ त्यसमा हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ अलिकति हजुरहरूलाई राम्रो किता चाहिँ सस्तो प्राइसमा उठाउने अपर्च्युनिटी हुनसक्छ डेभलपमेन्ट ब्याङ्कमा। र फाइनेन्समा हेऱ्यौँ भने हामीले यही लेभलमा भन्दै आएको थियौँ, जब चाहिँ यो लेभललाई रिटेस्ट गरेपछि माथि जाँदाखेरि यो लेभललाई ब्रेक गरेन। हामीले के भनेको 3700लाई ब्रेक गरिसकेपछि 3800लाई ब्रेक गरेर माथि मोमेन्टम जान थाल्यो भने हामी इन्ट्री गर्छौँ, नभए चाहिँ हामीले सेलिङ गर्नुपर्ने हुन्छ भनेको थियो। यो लेभलमा सेल गरेको पछाडि कन्टिन्यू अहिले च्यानलमा मुभमेन्ट भएर तल आइरहेछ, च्यानल पनि ब्रेक भएर अब थर्ड वेभ जस्तोमा च्यानल ब्रेक भएपछि कन्टिन्यू यो लेभलसम्म आउन सक्ने सम्भावना भनेको थियो। यही लेभलबाट आज रिभर्सल जस्तो देखाएको छ, तर यही एउटा रिभर्सलबाट चाहिँ हामी इन्ट्रीको लागि सजेस्ट चाहिँ गर्दैनौँ। इन्ट्रीको लागि चाहिँ यहाँ यो लेभलमा रिभर्सल प्याटर्नै बन्नुपर्ने हुन्छ। अलिकति लामो समयसम्म साइडवेज जोन बसेर हिस्टोग्रामहरू पोजिटिभ हुन थाले र अपट्रेन्ड मोमेन्टम आयो भने मात्रै इन्ट्री गर्छौँ, नभए यो खसेको मार्केटमा इन्ट्री गर्नु भनेको चाहिँ एक्सट्रिम घातक हुनसक्छ। त्यही भएर जति माथि जान्छ त्यति सेलिङ अपर्च्युनिटी लिनुपर्ने हुन्छ फाइनेन्स सेक्टरमा पनि, र सबैभन्दा सेलिङ प्यानिक चाहिँ फाइनेन्स सेक्टरले नै गराइरहेको छ। र नन लाइफमा हेऱ्यौँ भने पनि हाम्रो ब्युटिफुल सेटअप बन्दै गएको छ, तर यो जुन अब ट्रेन्ड लाइन छ यसलाई ब्रेकआउट नगरुन्जेलसम्म यसमा पनि इन्ट्री गर्दैन। हाम्रो यही किसिमको प्याटर्न चाहिँ केमा देखिएको थियो भने ब्याङ्कमा देखिएको छ, त्यसबाट माइक्रो फाइनेन्समा, नन लाइफमा र लाइफमा चाहिँ यो किसिमको प्याटर्न देखिएको छ। डेभलपमेन्ट बैंक, फाइनेन्स र हाइड्रो पावरमा चाहिँ प्यानिक सेलिङ आएर सेलिङ प्याटर्न देखिरहेछ। यिनीहरूमा चाहिँ अलिकति साइडवेज प्याटर्न देखाइरहेछ banking, micro finance, non life र हाम्रो लाइफ इन्सुरेन्समा चाहिँ। त्यही भएर यसलाई चाहिँ अलिकति आज ब्रेकडाउन पनि गरेको छ। त्यही भएर अलिकति ब्रेकडाउन भयो भनेर अब भोलि यसले फेरि यो लेभललाई चाहिँ रिट्रेस गरेर माथि यही लेभलमा सस्टेन हुन सकेर माथि गयो भने चाहिँ इन्ट्री गर्ने हो, नभए चाहिँ के हुनसक्छ नि नेप्सेको मोमेन्टम तल आयो भने चाहिँ यसले मात्रै सस्टेन नगर्ने भएको कारणले यसको मोमेन्टम पनि तल आउन सक्छ। र समग्रमा हामीले हेऱ्यौँ भने जस्तै हामीले फिबोनाकीबाट हेऱ्यौँ भने हाम्रो फर्स्ट वेभ भयो, यहाँ पछाडि एबिसीको प्याटर्नमा हामीले हेऱ्यौँ भने 100% रिट्रेसमेन्ट चाहिँ आउन सक्ने सम्भावना हुनसक्छ अथवा 0.78बाट फर्किन सक्ने सम्भावना नि हुनसक्छ। त्यही भएर हामीले यो लेभललाई मानेको छौँ। नभए अलिकति तलसम्म आयो भने 100% आउन सक्ने पनि फिबोमा सम्भावना चाहिँ हुन्छ। त्यही भएर अहिले चाहिँ इन्भेस्टरहरूले चाहिँ अलिकति पर्चेस गर्ने बेला चाहिँ हो, किनभने राम्रो यो राइज पछाडि राम्रो रिट्रेसमेन्ट भइसकेको छ। हाम्रो फिबोनाकीबाट इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट चाहिँ हेर्ने भने के देखिन्छ भने 50%को रिट्रेस भइसकेपछि चाहिँ मान्छेहरूले एकुमुलेसन गर्दै जान्छन् र 61सम्म चाहिँ गर्न सक्छन् भनेर भन्छ। त्यही भएको कारणले पनि इन्भेस्टरहरू चाहिँ इन्ट्री गर्ने बेला चाहिँ हो अहिले। ट्रेडरहरूले चाहिँ जब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन्छ त्यस पछाडि इन्ट्री गर्ने। लाइफमा पनि सेम प्याटर्न देखाएको छ। लाइफहरू चाहिँ कुनै कुनै लाइफहरूमा हेर्नुभयो भने सानिमा लाइफ अनि अर्को सानिमा रिलायन्स लाइफ इन्सुरेन्स, तिनीहरूमा चाहिँ कन्टिन्यू यही मुभमेन्टमा साइडवेज चाहिँ 2 रुपियाँ 3 रुपियाँ 5 रुपियाँको लेभलमा चाहिँ साइडवेज खेलिरहेको छ। त्यही भएर यसले चाहिँ राम्रो अपर्च्युनिटी दिन सक्ने। अब यसको चाहिँ हामीले जुन यो बटम छ यो लेभलमा चाहिँ अलिकति बाइङ अपर्च्युनिटी लिन सकिन्छ लाइफ इन्सुरेन्समा र यसको मोमेन्टम चाहिँ राम्रो आउन सक्ने सम्भावना हुन्छ। तर ट्रेडिङ पर्सपेक्टिभबाट हेऱ्यौँ भने चाहिँ जुन यो ट्रेन्ड लाइन छ यसलाई ब्रेकआउट गरिसकेपछि हामी इन्ट्री गर्छ। र इन्भेस्टमेन्टमा पनि हेऱ्यौँ भने लामो यो रेक्टेङ्गल प्याटर्नमा मुभमेन्ट भइसकेपछि ब्रेक भइसकेपछि यो तलको लेभलमा सपोर्ट थियो, यही लेभलमा सपोर्ट लिएर मार्केटले अपट्रेन्ड मोमेन्टम देखाइरहेको छ र हाम्रो यो ट्रायङ्गुलर प्याटर्नको पनि एकदम न्यारो ठाउँमा पुगिसकेको छ। अब यसले चाहिँ यो ब्रेकआउट गरिसकेपछि यसमा मोमेन्टम फास्ट मोमेन्टम आउन सक्छ। अहिलेलाई चाहिँ एकुमुलेसन जोनमा हुन्, स्टप लस राखेर यो लेभलमा एकुमुलेट गर्नुभयो भने चाहिँ रिटर्न राम्रो निकाल्न सक्ने सम्भावना हुन्छ इन्भेस्टमेन्ट कम्पनीमा पनि। र होटल सेक्टरमा पनि यो लेभलमा साइडवेज खेलेर फेरि सेलिङ प्रेसरै देखेको थियो। होटललाई चाहिँ हामीले बारम्बार के भन्दै आएको थियो भने यो इन्भेस्टमेन्ट पर्सपेक्टिभको स्टक चाहिँ होइन, होटललाई इन्भेस्टमेन्ट तरिकाले नहेर्नु, ट्रेडिङ सेटअप बनाऊ भने मात्रै इन्ट्री गर्नु भनेको भनेको थियौँ। ट्रेडिङ सेटअप बन्छ कि भन्ने प्याटर्न देखाइरहेको थियो, तर आज सेलिङ फेरि आएको कारणले चाहिँ फेरि पनि बनेको छैन। त्यही भएर यसले चाहिँ यो लेभलसम्म हामीले हेऱ्यौँ भने यो 59 6000को लेभलसम्म चाहिँ आउन सक्ने सम्भावना होटल सेक्टरले पनि देखाएको छ। त्यही भएर यो लेभलमा मात्रै अलिकति बाइङको लागि सेटअप बनिसकेपछि इन्ट्री गर्न सजेस्ट गरिन्छ। ल म्यानुफ्याक्चरिङमा पनि हामीले जुन भन्दै आएको थियौँ यो रेक्टेङ्गुलर प्याटर्नमा मुभमेन्ट भइरहेछ, यो प्याटर्न ब्रेकआउट नहुन्जेलसम्म चाहिँ न इन्ट्री गर्ने न एक्जिट गर्ने। अहिले साइडवेज जोनमा छ, अहिले हजुरहरूसँग स्टक छ भने वेट एन्ड वाचमा बस्ने। अब यो लेभलबाट तल जान थाल्यो भने स्टप लस हन्ट हुन्छ, स्टप लस गर्ने। यो लेभलबाट बाइङ माथि जान थाल्यो भने बाइङ अपर्च्युनिटी आउँछ र कन्फर्मेसन बाइङ हुन्छ, त्यस पछाडि बाइङ गर्ने हुन्छ। आजको नेप्से अपडेट मार्केट एनालाइसिस यति नै राख्यौँ। मार्केट चाहिँ राम्रो डिप करेक्सन आइरहेको छ फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कमा, त्यही भएर अब त्यो स्टकहरूमा चाहिँ ट्रेडिङ सेटअप बनाउँ भने चाहिँ इन्ट्री गरेर 20%को रिटर्न चाहिँ निकाल्न सकिन्छ भनेर हामीले भन्न चाहन्छौँ। हुन्छ, आजको नेप्से अपडेट हामीले यति नै राख्यौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नु। कमेन्ट गरेको स्क्रिप्ट चाहिँ हामी डिटेल नेक्स्ट भिडियोमा लिएर आउनेछौँ। एकैचोटि भेला गर्नेछौँ 10-12वटा कमेन्ट, त्यस पछाडि हामी त्यसको बारेमा चाहिँ हजुरहरूको कमेन्टको हामी डिटेल एनालाइसिस लिएर आउनेछौँ। हस्, thank you.